गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट शक्तिशाली उपसभापति बन्दै प्रधानमन्त्री बालेन शाहले गरे नाम सिफारिस। हो दर्शकबिन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्विकल्प रूपमा उनी सभापति बनेसँगै उपसभापति को बन्छ भन्ने चर्चा चुनिएको छ। अब रवि लामिछाने सभापति बने लगत्तै बालेन शाहले पनि उपसभापतिमा सुदन गुरुङलाई नै बनाउनु पर्छ भनेर भनिरहेका छन्। बालेन शाहले सुदन गुरुङको नाम सिफारिस गरिरहँदा यता स्वर्णिम वाग्ले के हुन्छन् भन्ने चिन्ता ठुलो भइरहेको छ, उथल पुथल नै भइरहेको छ। सुदन गुरुङ यसभन्दा अगाडि साधारण सदस्य रहेका थिए, त्यसपछि सदस्य पनि भए र अहिले गृहमन्त्री समेत छन्। तर पार्टीमा उपसभापति रहेका स्वर्णिम वाग्ले भने अब कुन स्थानमा देख्न पाइन्छ भन्ने प्रश्न पनि उठिरहेको छ। पहिलो नम्बरमा रवि लामिछाने, दोस्रो वरीयतामा बालेन शाह र तेस्रो वरीयतामा स्वर्णिम वाग्लेलाई देख्न सकेका थियो। अब स्वर्णिम भन्दा पनि उपसभापतिमा हामी सुदन गुरुङलाई देख्न सक्ने सम्भावना बलियो रहेको छ, किनभने बालेन शाहले नाम सिफारिस गरेको छ। अब बालेन शाहका एकदमै नजिकका सुदन गुरुङ भने उपसभापति बन्लान् त? उपसभापतिमा स्वर्णिम र सुदन गुरुङ हुने र एकजना महिलालाई बनाउने निश्चित देखिएको छ।